पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले मुख्यालय च्यासल पुगेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली भने आउन बाँकी छ। दुईजनाबीच 3 बजे भेट तय भएकोमा प्रधानमन्त्रीको व्यस्तताले 1 घण्टा सरेको छ। अहिले उनी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेलसँग अनौपचारिक कुराकानीमा छिन्। भण्डारीको सदस्यताको विषय उठिरहँदा दुईजनाबीच हुन लागेको भेटलाई चासोको साथ हेरिएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले भण्डारीको सदस्यता र जिम्मेवारीबारे संस्थागत निर्णय अघि अध्यक्ष ओलीले छलफल गर्ने तय भए अनुसार भेटघाट हुन लागेको बताएका छन्। एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी विद्याको विषयले पछिल्लो समय पार्टी बैठकमा बहस चर्काएको छ। भण्डारीले सदस्यता नवीकरण गरेको बताएकी छन्, तर पदाधिकारी बैठकमा उनको सदस्यता नवीकरण नभएको ओलीले खुलासा गरेका थिए। हिजो पोलिट ब्युरो बैठकपछि विद्याको सदस्यता पेन्डिङमा रहेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पदाधिकारी हेरफेर सम्बन्धी पार्टीले गरेको निर्णय अद्यावधि नभएको विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग चासो राखेको छ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी कानुन विभागका सदस्यहरूले आइतबार आयोग पुगेर अद्यावधि ढिलाइ भएको प्रति चासो व्यक्त गरेका हुन्। यस विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कागजात अध्ययनको क्रममा रहेकाले अद्यावधि गर्न ढिलाइ भएको जानकारी दिएको महामन्त्री बुर्लाकोटीले बताए। पदाधिकारी हेरफेर सम्बन्धी निर्णय अद्यावधिमा भएको ढिलाइप्रति निर्वाचन आयोगका पदाधिकारीसँग कानुन विभाग सदस्यहरू र मैले छलफल गर्यौँ। कागजात नपुगेको भए भन्नुहोस् भन्दा उहाँहरूले अध्ययन गर्दैछौँ भन्नुहुन्छ। छिट्टो अद्यावधि गर्नुहोस् भनेका छौँ। यही त हो नि, सिस्टमले राम्रोसँग काम नगरेपछि ढिलाइ हुने नै भयो, उनले भने। असार 7 गते रासोपाले महामन्त्री बुर्लाकोटी र प्रवक्ता मनिष झालाई बनाउने निर्णय गरेको थियो। तर पार्टीको निर्णयलाई चुनौती दिँदै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। उनले आफू नै रासोपाको महामन्त्री रहेको दावी गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्यलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। वैद्यसँगको भेटपछि प्रचण्डले भनेका छन्, आज कमरेड मोहन वैद्य किरणजीसँग भेट्न उहाँकै निवासमा गएँ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार हुँदै गएको देख्दा खुसी लाग्यो। उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। वैद्य पछिल्लो समय दम र निमोनियाका कारण अस्वस्थ रहँदै आएका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले पार्टीहरूको दादागिरी र सेटिङ भत्काउन आफूलाई समर्थन गर्न आग्रह गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले आफ्नो सङ्गठनको प्रमुख एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने दोहोर्याएका छन्। पार्टीको दादागिरी र सेटिङ भत्काउन हामीलाई समर्थन गर्नु, उनले लेखेका छन्, नत्र जेसुकै गर्नु, जतासुकै जानु। विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शनाले 2084 को निर्वाचनमा रेमिटेन्स पठाउनेले भोट पनि पठाउन मिल्ने व्यवस्था कार्यान्वयन गर्नु अहिलेको सरकारको मुख्य दायित्व भएको बताएकी छन्। सामाजिक सञ्जालमा लेख्दै रन्जुले यस्तो बताएकी हुन्। उनले भनेकी छन्, 2084 को निर्वाचनमा रेमिटेन्स पठाउनेले भोट पनि पठाउन मिल्ने व्यवस्था कार्यान्वयन गर्नु अहिलेको सरकारको मुख्य दायित्व हो। साथै उनले नोट चल्छ भने भोट पनि चल्नुपर्ने धारणा व्यक्त गरेकी छन्। नोट चल्छ भने भोट पनि चल्नुपर्छ, नो if no but, उनले लेखेकी छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले जथाभावी अन्तर्वार्ता दिँदै हिँड्नेले कानुनी कारवाही भोग्न तयार हुनुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै चौधरीले यस्तो बताएका हुन्। साथै उनले जथाभावी नबोल्नुस् मित्र भन्दै सुझाव समेत दिएका छन्। चौधरीले कसलाई लक्षित गर्दै यो स्ट्याटस लेखेका हुन् भनेर नाम खुलाएका छैनन्। तर नाम नखुलाए पनि उनले लक्ष्मण चौधरीप्रति लक्षित गर्दै स्ट्याटस लेखेको बुझिन्छ। किनभने केही दिन अघि मात्र लक्ष्मणले नागरिक उन्मुक्तिको अध्यक्ष रञ्जिता श्रेष्ठ विरुद्ध अन्तर्वार्ता दिएका थिए। उनले रञ्जिताको नेतृत्वमा पार्टी चल्न नसक्ने भन्दै ठोकुवा गरी विरोध गर्दै आएका छन्। रौतहटका पत्रकार रविन्द्र प्रजापतिले आत्महत्या गरेका छन्। कटहरिया नगरपालिका 5 का अन्दाजी 30 वर्षीय पत्रकार प्रजापति शनिबार बेलुका घरमै झुन्डिएका हुन्। झुन्डिएको पासो काटेर उनलाई परिवारले अस्पताल लगेको थियो, तर अस्पतालले उनलाई मृत घोषणा गरेको बुझिएको छ। इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी राजन कार्कीका अनुसार मृतक प्रजापतिको शव पोस्टमार्टमका लागि गौर अस्पतालमा राखिएको छ। पत्रकार प्रजापति गरुडा म्युजिकल एफएममा कार्यरत थिए। उनी रेडियोमा समाचार पढ्थे, समाचार लेख्थे। उनले कटहरिया नगरपालिकाका मेयर अजय प्रकाश जयसवालबाट धाक धम्की खेपिरहेका थिए। खानेपानी समस्या सम्बन्धी समाचार लेखेका कारण उनलाई केही दिन अगाडि मेयर जयसवालले धाक धम्की दिँदै गाली गलौज गरेका थिए। मेयर जयसवालले दिएको धाक धम्कीका कारण पत्रकार प्रजापति तनावमा थिए। डरले घरबाट उनी बाहिर निस्किन सकेका थिएनन्। त्यसैले पनि उनको आत्महत्यामा मेयरले दिएको धम्की प्रमुख कारण रहेको स्थानीय बताउँछन्। मेयर जयसवालले पत्रकार प्रजापतिलाई दिएको धाक धम्की विरुद्ध प्रेस चौतारी रौतहट शाखाले गत जेठ 29मा विज्ञप्ति समेत जारी गरेको थियो। चौतारीका रौतहट शाखा अध्यक्ष अशोक पहाडीले विज्ञप्ति जारी गर्दै पत्रकारलाई मेयर जयसवालले दिएको धाक धम्की विषयमा छानबिन गरी दोषीमाथि कारवाही गर्न स्थानीय प्रशासनसँग माग गरेका थिए। गरुडाका डीएसपी राजन कार्कीले मृतक पत्रकार प्रजापतिलाई मेयर जयसवालले धाक धम्की दिएको विषयमा थाहा नभएको बताए। उनले भने, मेयरले धम्की दिएको थियो भन्ने कुरा थाहा भएन, घटनाको अनुसन्धान भइरहेको छ। पर्वतको मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा पहिरोमा घर पुनिँदा बेपत्ता भएका दम्पति मध्ये श्रीमानको शव भेटिएको छ। स्थानीयवासी र सुरक्षाकर्मीले पुरिएको अवस्थामा 78 वर्षीय छविलाल विश्वकर्माको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिए। उनी पहिरोमा बेपत्ता भएकी छविलालकी श्रीमती विष्णुमतीको खोजी जारी रहेको छ। डिमुवा र कुस्माबाट गएको प्रहरी र स्थानीयवासीको सक्रियतामा पहिरो पन्चाएर बेपत्ताको खोजी जारी राखेको प्रहरी प्रमुख विष्टले जानकारी दिए। अत्याधिक वर्षा भएकाले उद्धारमा समेत कठिनाई भइरहेको उनको भनाइ छ। गए रातिदेखि परेको भारी वर्षाका कारण आज बिहान घरमाथि कान्लो बारी खस्दा दम्पति पुरिएका थिए भने उनीहरूको 28 वर्षीय बुहारी पवित्रा हाम फालेर ज्यान जोगाउन सफल भएकी थिइन्। सुन्धारा स्थित रहेको धरहरालाई गुगल म्यापमा सेतो टावर नाममा देखाइएको छ। गुगल म्यापमा सर्च गर्दा सेतो टावर देखाएको हो। धरहरा हेर्न सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक रोशन श्रेष्ठले भने यो विषयमा सरकारलाई जानकारी नभएको बताए। कसैले राख्यो होला, हामीलाई जानकारी छैन, उनले भने। भूकम्प पछिको पुनः निर्माण भएको धरहरालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो चुनावी अभियानमा सेतो टावर भनेपछि यो शब्द चर्चामा आएको थियो। उनले धरहरा भत्किसकेको भन्दै नयाँ बनेको संरचनालाई सेतो टावर भएको बताएका थिए। गुगलले म्याप एडिट गर्न र नयाँ नाम राख्न सबैलाई एक्सेस दिने गरेकोले नाम परिवर्तन भएको हुन सक्ने अनुमान गरिएको छ।